लाइभमा म एकदम धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर हजुर।
म चाहिँ गेस्ट होइन, तपाईँलाई चाहिँ गेस्ट बनाउँछु तपाईँको लाइभमा होइन।
हस्, हुन्छ, एकदमै ल भाइ, ल हजुर
ल ठिकै छ। हामी अब कुनै हामीले गरेको समाजसेवामा हाम्रो दाइको धेरै योगदान छ होइन। समाजसेवा भन्ने बित्तिकै अब कुनै हुन्छ नि एउटा संस्थामै गएर समाजसेवा गर्नु पर्दैन होइन। एउटा मन आत्माले चाहिँ कसै व्यक्तिलाई चाहिँ सानो सहयोग पनि त्यो एउटा समाजसेवा हो।
हजुर। त्यो एकदम सबभन्दा ठुलो हो।
चाहे तपाईँले त्यो मान्छेलाई चिन्नुहोस् नचिन्नुहोस् होइन, दुःखमा परेको व्यक्तिलाई के भन्छ, 100 थुकी के अरे नदी एक थुकी सुकी भन्छ नि।
हजुर हो, हजुर हजुर एक हजुर हो,
भनेपछि तपाईँले सानो एउटा सानो सहयोग गऱ्यो भने व्यक्तिको लागि चाहिँ ठुलो काम हुन्छ होइन।
हजुर हजुर
हामीले सुन्दै आएको होइन, सुरेन्द्र दाई भनेपछि त अब एउटा नेपालदेखि नै एउटा सहयोग गर्ने भावना भएको व्यक्ति हुनुहुन्छ हजुर होइन।
हजुर हो, हजुर हो।
हामी त्यही सम्बन्धीमा चाहिँ कुरा गरौँ भने कसै व्यक्ति सम्बन्धी होइन कि।
हस्, हुन्छ, एकदमै ल खुसी लाग्यो भाइ आउनु आज होइन मेरो घरमा, त्यही नै हो गाउँ गर्ने। हजुर हजुर।
हुन्छ, तपाईँको सुनाउनुहोस् न अब।
म त ए भाइ त्यही हो, पीडामा छु अहिले पनि, पीडाबाट गुज्रेर हल्का हजुरहरूको समाजमा चाहिँ मुस्कुराउँदैछु।
हजुर,
अनि तत्कालै हिजो बानाको चुनाव सिद्धियो। बाना सिकेपछि एउटा चाहिँ नि एउटा नेपालबाट बानाको यो भर्खर सिद्धियो।
बानाको कि एनआरएनको?
अनि एनआर त्यो सिद्धिन लगत्तै फेरि एनआरएनको हामीले अनि त्यतापट्टि लाग्यौँ। अनि यहाँको चाहिँ नि गुट दल बल अनि त्यसैले गर्दाखेरि अलिकति केही नमिठोपन पनि छ भाइ, फेरि तिता मिता कुराहरू पनि छन्।
जिन्दगी हुन्छ कहिलेकाहीँ तिता मिता कुराहरू जिउँदै जाने।
हजुर, यस्ता कुराहरू चिर्दै जाने हो भाइ। हजुर, अगाडि बढ्नुपर्छ, चिर्दै जाने नै हो, चिर्ने नै हो भाइ, चिरिन्छ पनि।
अनि दाइ के कसरी बितिरहेछ आजभोलिका दिनहरू? अनि अब सङ्घ संस्थाहरू पनि हाम्रो सुरेन्द्र दाईको वाइफ चाहिँ हाम्रो एनआरएन मेरील्यान्ड च्याप्टरको
महिला सेक्रेटरीमा हजुर हो।
महिला सेक्रेटरीमा चाहिँ उहाँ विजय हुनुभएको छ भारी मत ल्याएर होइन। उहाँहरूको फ्यामिली एकदम राम्रो पनि हुनुहुन्छ होइन, विशेष गरेर अनि सहयोगको भावना नै भनौँ न सबभन्दा पहिला त।
तर यस्तो एउटा कुरा भनौँ भाइ, म भक्त हो, तर चाहिँ नि जति भारी मतले विजय गराए पनि त्यो विजय गराउनुमा सबभन्दा ठुलो कुरा मैले यहाँ एउटा कमजोरी के देखेँ भने यो संस्थाको, जस्तै हजुर पनि त्यो संस्थाकै त्यही प्यानलबाट उठ्या हो मेरो सुरेश भाइ, हजुर पनि त्यहीबाट मध्यपश्चिमको उपाध्यक्षबाट बिलोङ गर्नुहुन्छ भने अहिलेको मेरील्यान्डको चाहिँ एनआरएनको मेरील्यान्ड च्याप्टरको एनआरएनबाट पनि बिलोङ गर्नुहुन्थ्यो हजुरले पनि होइन।
हजुर।
र एउटा कुरा मलाई गल्ती भनौँ, यिनीहरूको कमजोरी भनौँ, सबभन्दा के हो भने एउटा यिनीहरूको सबभन्दा के भने कमजोरी भनौँ कि, जसले बिना ज्ञवालीलाई उठाए अनि त्यो रातमा एक दिन आएको थिए, यिनीहरूले कसरी युज गर्न खोज्यो भनेपछि मेरो अहिले भर्खर म कस्तो दुःखमा छु भने मेरो एउटा 17 पुगेर 18 लाग्दाखेरि एउटा डक्टर पढ्दैको छोरी चाहिँ त्यहाँ स्पोर्ट डेथ भएको थियो। न त एनआरएनले मलाई केही गर्यो है, केही पनि गरेन त्यसले। त्यो मान्छे आयो भने सहानुभूति हो, तर आवाज त उठाउनु पर्ने नि त्यो आवाजले भोलि यस्तो आवाज उठाउँछ भने केही ग्यारेन्टी छ। अनि अहिले आएको फेरि नयाँ पदाधिकारीहरूले के गरिदियो भने यसलाई उठाएपछि त हामीले यसरी गर्छौँ नि, दुई फ्याकाटमा यिनीहरूले चाहिँ नि उठाइदियो कि होइन। त्यो फ्याकाट उठाउँदा के नि त्यो बिना ज्ञवालीको मतलाई चाहिँ नि मेरो छोरीको लासलाई चाहिँ नि यिनीहरूले युज गरे कि, बुझ्नुभयो, युज गरे नि त। र अहिले आएर फेरि तत्काल अहिले के गरेछ यिनीहरूले चाहिँ नि एक वर्ष कार्यकाल छ, एक वर्ष, हजुर नमस्ते भाइ, अनि एक वर्ष कार्यकाल छ, बसौँ न है भाइ, हजुर नि बस्नु,
हामी हाम्रो लाइभमा छौँ, सुरेन्द्र दाईको लाइभमा
हामी लाइफमा बसेको छ,
ए लाइभमा
बोल्दैछौँ।
बस्नु न केही भएन।
हो? ठिक छ दाइ, ठिक छ।
एक वर्ष कार्यकाल छ यिनीहरूको होइन, एक फेरि दुईवटा फेरि यहाँ यस्तो गर्दा गराइदिएछ है 2 वर्ष कार्यकालमा। फेरि कस्तो हुन्छ भने एकजनाले अहिले सल्लाहकारहरू चुनिया छ होइन, त्यो सल्लाहकार चुन्ने मान्छेले 15 सदस्यीय कमिटी म्यारिल्यान्ड च्याप्टरमा एउटा मान्छेसँग सल्लाह पनि गरेको छैन, उसले आफ्नो मोनोपोली गरिरहेछ। फेरि अर्को कुरा फेरि त्यो आइसकेपछि त फेरि अर्को बोर्ड मेम्बर फेरि त्यो अध्यक्षले फेरि यिनीहरूको एक वर्ष कार्यकाल फेरि त्यो खारेज गर्छ नि त होइन, उसको अधिकार कुरा हो नि त। एटलिस्ट सल्लाहकारमा एउटा समन्वय समिति भएको हुनाले एउटा उपाध्यक्षको नाताले हजुर लडेको नि हजुरलाई पनि राख्न सक्नु पर्थ्यो, टिमलाई त त्यसरी मिलाउने नि त होइन र।
होइन, मैले त्यसरी चाहिँ प्रस्ताव चाहिँ गराएन, मलाई राख्नुपर्छ होइन त्यो हजुरको तपाईँले देखाउनु भयो त्यसको लागि एकदम धन्यवाद होइन।
मेरो कुरा हो भाइ, मेरो कुरा हुन्छ, समाजको कुरा हुन्छ भाइ। हजुर,
ठिकै छ। अब उहाँहरूको चाहिँ अब उहाँहरू सम्बन्धी त अब खासै हामीले नबोल्दा पनि ठिकै, तर अब हाम्रो सङ्घ
उहाँहरूसँग बोले होइन, हामीले समाजको लागि बोले, त्यो व्यक्तिहरू त आउँछन् जान्छन् कि एक वर्ष अब एक वर्ष उसले गर्ने संस्थालाई राम्रो हुनु पऱ्यो नि त।
संस्थालाई चाहिँ कसरी राम्रो बनाउने होइन, संस्थाको लागि चाहिँ राम्रो सोच्नु पऱ्यो मेन चाहिँ।
अनि यस्ता व्यक्ति हाबी भयो भने संस्था भोलि नकारात्मक हुन्छ। अन्य संस्थालाई पनि नकारात्मक सन्देश जान्छ कि। यहाँ त हजुरको बाल्टिमोरमा, मेरील्यान्डमा त लगभग 40-45वटा संस्था छ क्या भाइ, होइन? अनि त्यो संस्थामा नि अनि नेपालीहरूले अब यस्तो गर्छन्। फेरि एउटा संस्था मेन भनेको मेरुदण्ड भनेको एउटा चाहिँ नि यहाँको चाहिँ नि एउटा एनआरएन भनेको त गयो यहाँ मात्रै होइन कि सम्पूर्ण कतिवटा हजुरको 164वटा देशमा चल्ने एनआरएन संस्थाहरू त्यो हो, होइन?
86 कन्ट्रीमा छ त्यो।
86 कन्ट्री होइन, 186 कतिमा छ यो हजुर। एनआरएन भनेपछि जहाँ नेपाली छ त्यहाँ चाहिँ नि यो भयो कि त्यो सबै नेपाली बाहिर बस्ने नि सबै गैर आवासीय भयो कि। तिनीहरूलाई समेट्न सक्ने हिम्मत हुनु पऱ्यो कि। अहिले यिनीहरूले चाहिँ नि के गर्यो, अहिले बाल्टिमोरलाई समेत समेट्न सकेन कि। मलाई दुःखको कुरा त्यो हो। अनि अरू केही छ भन्नु भाइ?
अरू ठिकै छ दाइ, तपाईँको समाजसेवामा लागेका कुराहरू अहिले अब एनआरएनमा दिदीले जित्नु भएन, त्यो सम्बन्धी अब के के हुन्छ नि एउटा नयाँ कुराहरू दिदी, खास त दिदीलाई र दाइलाई राखेर सोध्नुपर्ने हो विशेष गरेर दिदी।
हजुर, समाजसेवा त म भाइ एकदमै हो, होइन, दिदी काममा व्यस्त छु। समाजसेवा त म कस्तै जस्तै तपाईँको भूकम्प पीडितदेखि लिएर सहयोग गरिरहेको छु
मैले त उता ऊ पनि सुनेको थिएँ नि, के अरे हाम्रो कतारमा दुबई हजुरले धेरै व्यक्तिहरूलाई सहयोग गर्नुभएको थियो अरे।
कतार दुबईमा गरिरहेको हुन्छु म, होइन। अनि नेपाल क्रिकेट एसोसिएसनलाई म गरिरहेको हुन्छु। अहिले भर्खर मेरो चाहिँ नि एउटा एकजना अहिले भर्खर तत्काल आज मैले अक्टोबरमा मैले एउटा चाहिँ नि त्यहाँ चाहिँ नि पठाउनु पर्ने थियो डोनेसन, त्यो पठाउन सकिनँ। त्यो एकजना सचिन भाइ श्रेष्ठ हाम्रो रूपेन्देबाट जहाँ शक्ति गौचनहरूको टिमबाट हुनुहुन्थ्यो, त्यो भाइलाई मैले पठाउनु पर्ने छ लगभग समथिङ अब अलिकति पैसा अब के भनौँ होइन, त्यो भाइ एउटा माफी माग्न सक्छु, नभएन भने हजुर
हजुर होइन त्यही हो, मैले अघि नै भनिसकेँ नि, के अरे एक थुकी सुकी सय थुकी नदुखी, तपाईँको सानो सहयोगले पनि ठुलो हुन्छ कि अरू मान्छेलाई।
हजुर हो एकदमै। किन देशको आज हेर्नु न, त्यो देशका नरपिचासहरू आज जान बित्तिकै एउटा इन्टरनेसनल दुईवटा वर्ल्ड कप जितेको, international game one day test पाएको टिम वेस्ट इन्डिजलाई चाहिँ नेपालले कसरी जितिदियो कि, त्यो गर्वको कुरा हामीले भन्नुपर्छ होइन भाइ सोम भाइ।
गर्वको कुरा हो नि। पनि हो नि दाजु, पनि।
एउटा सबभन्दा एउटा इज्जतको प्रेस्टिजको हामी नेपाली गोर्खाली हौँ भन्ने एउटा त्यो खुबी देखाइदिएछ। जेएनजीले गर्दाखेरि संसारभरि तहल्का पिटिदिरहेको छ। अहिले जेएनजी भन्दै मोरक्कोदेखि लिएर अमेरिका, अमेरिकादेखि लिएर लन्डन, लन्डनदेखि लिएर अस्ट्रेलियासम्म पुगिरहेको छ। जेएनजीको चाहिँ नि जेएनजीको भिजन भनेको नेपालको थियो नि त, हो। जेएनजी भिजन अरू देशमा चलेको थिएन नि त। एउटा त्यो कम्प्रोमाइज कसले गर्यो? बालेनले गरे हो क्या। त्यसलाई महान भन्नुपर्छ हामीले त। बालेनको विरोध गर्ने होला नि फेरि थोरै, अहिले विदेशी दलाल के के भन्छन्, जसले गर्न सक्दैन उसलाई नै नेपालीहरूको एउटा उखान के भन्छ, विदेशी दलाल भन्छ क्या। तर एउटा सत्ता कायापलट त्यसरी नै हुने रहेछ। तर मैले केही भन्छु, अब एउटा लास्ट वार्निङ के दिन्छु भनेपछि कसैले पनि कुनै संस्थाबाट, कुनै एनजिओबाट, आइएनजिओबाट कसैको झोला नबोक्नुहोस्, आफ्नो निष्पक्ष तरिकाले हिँड्नुहोस् होइन। यदि तपाईँलाई राजनीति गर्न मन छ भने च्यालेन्ज गरौँ, खुलेर राजनीति गरौँ न होइन र। तर यो कसै एक कसैको भरमा कसैको उसमा डिपेन्डमा नपर्नुहोस् क्या। राजनीति गर्ने हिम्मत छ भने छाती ठोकेर आउनुहोस्, गरिन्छ भाइ, त्यही भन्छु म। लाइफमा छु फेरि भाइ, यो च्यालेन्ज त यो च्यालेन्ज होइन, एउटा सुझाव हो भाइ। फेरि सबभन्दा ठुलो कुरो चिया गफमा बोल्ने कुरा नि यही हो होइन पनि हो।
ठिक छ, एकदम धन्यवाद चियाको लागि।
ल हस् ल भाइ है त, हस् हस्, दिए गर्ने होइन भाइ होइन, हस्।
हस्, thank you, thank you, thank you.